जनताको तटबन्धको कार्यालयको तर्फबाट रूपन्देही मायादेवी 3 दानव नदी र सियारी नदीको सङ्गममा श्री खुटीदेवी स्वर्गद्वारी घाटमा तटबन्धको व्यवस्थापन भएको र यो तटबन्धहरू भत्केर गइरहेको छ। हजुरहरूलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। अरू ठाउँको व्यवस्थापन गर्नु व्यवस्थापन मात्र होला, तर मसान घाटको व्यवस्थापन गर्नमा सायद महानेक कार्य पनि होला। यो दानव नदी र सियारी नदीको सङ्गम। जुन प्रकारले हामी मानवलाई घाँस बाँस कपासको आवश्यकता पर्छ, त्यही प्रकारले हामी मानवलाई मसान घाटको पनि आवश्यकता पर्छ। सो उद्देश्य लिएर श्री खुटीदेवी स्वर्गद्वारी घाट मायादेवी 3 निबिहवामा हजुरहरू हेर्न सक्नुहुन्छ। यो कतिको व्यवस्थापन गर्न आवश्यक छ है। यो मलामी घर बस्ने मलामी प्रतीक्षालयको अवस्था कतिको दयनीय छ। हेर्नुहोस्, काम क्रिया गर्दाखेरि यहाँ कपाल खुर्कुने ठाउँ पनि पवित्र ठाउँ मानिन्छ है। यो हेर्नुहोस्, सबै भत्केर गइरहेको छ। करोडौँ करोडौँको बजेटहरू फ्रिज भएर जान्छ, तर यस्तो ठाउँमा गाउँपालिका प्रदेश बजाबाट बजेटहरू पर्दैन है। ल हवस् त हजुरहरूलाई हजुरहरूको माया ममता पुगोस् भन्दै म जङ्गबहादुर यादव बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। यो पानीको बवाको व्यवस्थापन नभएर सबै कटेर गइरहेको छ। यति ठुलो फिल्ड छ है, कति रमणीय ठाउँ छ, कति पवित्र ठाउँ छ, तर यसको व्यवस्थापन नभएको हुनाले प्रयास त धेरै गरियो, तर असफलताको बाटो मात्र पाइयो।